सम्पूर्णलाई आजको यस नयाँ ब्लगमा स्वागत गर्दछु। र अब भने हामी काममा लाग्नु लागेको र हामीले सामान रेडी गरिसक्यौँ। र अब भने चाहिँ हामी धरान 5 देउराली जान्छौँ र त्यहाँ काम गर्छौँ र तपाईँहरूलाई आज पनि काम गरेकै भिडियोहरू देखाउने छु है त। अब भने चाहिँ हामी दाजुभाइ काममा लाग्दिएको है त, काममै भेटौँ। यहाँनिर चाहिँ अहिले म ट्राफिक अफिसमा आइरहेको छु नि त। अस्ति लाउरे दाइलाई इटरी पुऱ्याउनु जाँदाखेरि चाहिँ म त्यहाँ ट्राफिक लाइटमा मिस्टेक भएर त्यहाँनिर चिट काटेको थियो नि त मेरो। अनि यहाँनिर चाहिँ पेमेन्ट गर्नै मिलेको छैन, त्यही भएर यहाँ बुझ्नु भनेर आएको है। यहाँनिर सरहरू आउँदै हुनुहुन्छ, सो अब बुझ्नेछु है त कसरी पेमेन्ट गर्ने हो, कसरी त्यसलाई सल्भ गर्ने हो, त्यो सरहरूसँग म सल्लाह लिन्छु अनि त्यसपछि तपाईँहरूलाई अपडेट दिन्छु है त। यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ यति धेरै बाइकहरू छ, सबै सिज भएको, अति धेरै छ क्या यो बाइकहरू यहाँनिर यति छ। अनि इलाकामा झनै अझै धेरै देख्न सक्नुहुन्छ तपाईँहरूले है। एकछिन ध्यान दिएर पढौँ है यसलाई पनि सबै चालकहरूले। हाम्रो यहाँनिर समस्या चाहिँ के भएको भन्दाखेरि यहाँ धरानमा काटेको चिटहरू चाहिँ सुनसरीमा तिर्दा हुने रहेछ होइन, तर इटरीमा काटेको चिट चाहिँ मेन हाइवेमा चुज गरेर तिर्दा मात्रै अप्सन आउने रहेछ। हामी भने चाहिँ यो खोला पारी जानुपर्ने है। र अहिले भने चाहिँ यहाँनिर खोला तर्नु लागेको छु। बाइक कट्छ कट्दैन क्या, निकै ठुलो पानी छ यहाँनिर, निकै मजाको फोर्समा पानी आइरहेको छ। भरे बाइक सुद्धै स्वात्तै बगाइदियो भने त छैन त होइन, तर पनि हामी कोसिस गर्नेछौँ र पारी काममा जाँदैछौँ हामी भनेको। ल त सजिलैसँग कट्यो है यहाँबाट, बाइक पनि मान्छे पनि सजिलै कट्यो। अब भन्ने चाहिँ काममा लाग्यौँ है त साथीहरू। अहिले भने चाहिँ हामी काममा यहाँनिर देउराली किसान चोकमा आइसकिसक्यौँ। र अघि म त्यहाँनिर ट्राफिक अफिसमा बुझ्न गएको थिएँ, त्यहाँनिर चाहिँ सरले के भन्नुभयो भने इटरीमा काटेको चिट चाहिँ तपाईँको कोशी हाइवेमा पर्दो रहेछ। सो हामीले धरानतिर अनि यता अरू अरूतिर काटेकोहरू चाहिँ सुनसरी डिस्ट्रिक्टभित्र तिर्नुपर्ने रहेछ, तर इटरी चोकमा काटेको चाहिँ त्यो चाहिँ हाइवेभित्र पर्दो रहेछ क्या। त्यही भएर चाहिँ त्यो चाहिँ हामीले हाइवे भनेर त्यसमा पे गर्नु पर्दो रहेछ, अनि मात्रै हुँदो रहेछ। मैले घरमा दह्रो ट्राई गरेँ, भएको थिएन है। अनि त्यहाँनिर सरहरूलाई देखाएर यस्तो यस्तो छ समस्या भनेर भने, अनि सरहरूले इटरीमा काटेको हो भने यसरी गर्नुहोस्, आज शनिबार हो, सर्भर डाउन हुन्छ, सर्भर राम्रोसँग चल्दैन, तर भोलितिर ट्राई गर्नुहोस् भनेर सिकाइदिनु भयो। सो सरहरूलाई पनि धन्यवाद दिएर म चाहिँ अहिले काममा आइसकिसकेँ। ल त यहाँनिरको हामीले धरान 5 को काम भने चाहिँ सकायौँ र अहिले भनेपछि खोलाबारी छौँ। अब एकैचोटि खोला पारी होइन, विष्णु पादुका जाने बाटोमा पुर्यायो हामीलाई, त्यहाँ काम गर्नुपर्ने सर्दु पारी। अहिले भनेको चाहिँ हामी सेउतीको पारी छौँ नि त होइन, अब भने चाहिँ फेरि सर्दुको पारी, एक लङ्का के। खोला निकै ठुलो छ नि त, अनि हाम्रो दाइले चाहिँ नकटाउने भन्नुभयो, सक्दिनँ भन्नुभयो। हामीले चाहिँ कटायौँ। अब भने चाहिँ हामी सर्दु जाँदैछौँ है। एउटा खोला कटेर अर्को खोला आइपुग्यौँ। अघि भने हामी सेउती खोलामा थियौँ भने अहिले चाहिँ सर्दुदेखि पनि पारी छौँ है त। र यहाँनिर काम गर्ने ठाउँमा आइसकिसक्यौँ। र यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ यो साबुन फ्याक्ट्री जो चाहिँ हर्कराज साम्पाङ सरले बनाउनु भएको र उहाँको यस कामको लागि सल्युट। म चाहिँ अहिले भने दैनिकी आफ्नो दैनिकी गर्दै पोलमा चढेर काम गर्दैछु। यहाँनिर नाङ्गो तारबाट हामीले छिराएर लग्दैछौँ, तारलाई पारी लानुपर्ने हो हामीले र यताको पोलबाट तान्नुपर्ने है त। बट्टा छेउको काम चाहिँ हामीले सकायौँ। यहाँ भनेको चाहिँ हाम्रो ट्रिपरले तार चुटाइदिएको रहेछ, हामी पुरै तारै डल्लै तार चेन्ज गर्दैछौँ। चट्ट लाएर अहिले भने चाहिँ हामी यो साबुन फ्याक्ट्रीकै बिचमा पोलमा काम गर्दैछौँ र हामीले चाहिँ यहाँ पुरापुरी तार तानिसक्यौँ है। यहाँनिर चाहिँ यहाँ अग्लोमा हालिदिउँ, पहिला भने चाहिँ यहाँ तल थियो, तलबाट हुँदा चाहिँ ट्रिपरहरूले गाडीहरूले भेटेको भेटेको गरेर छुटाएको छुटाएको गरेर सो माथिबाट हालिदिएको छु मैले चाहिँ, माथिबाट हालेर अब भने चट्ट घरमा लग्ने अनि चट्ट सल्भ गर्ने है त। ल त हामीले यो तार अग्लोमा हालिदिउँ है सट्ट पारेर, अनि क्ल्याम्पमा यहाँ बाँधिदिउँ, यहाँदेखि चाहिँ सट्ट भित्र जान्छ है त। हामीले रोल यहाँ हाल्यौँ र चट्ट पारेर अहिले भने चाहिँ हाम्रो काम सक्सेस भइसक्यो है, बनिसक्यो। अब भने फेरि गर्मी खाँदै खाँदै अर्को काममा जाने है त। पुरा गर्मी भएर मुख धोएर चट्ट पारेर अब चाहिँ एकछिन रेस्ट गर्ने, बस्ने, सबै सेटिङहरू मिलाइसक्ने, त्यसपछि मात्रै निक्लिने। बबाल गर्मी छ अहिले भने चाहिँ यो छाताको मुनि चट्ट पारेर हामी दाजुभाइ बस्दिराखेको। अहिले भने चाहिँ यहाँनिर चौतारीमा है चिल्याक्स पाराले यहाँ सर्र हावा खाँदै बसिरहेको छौँ। हामीले चाहिँ काम चाहिँ सकाइसक्यौँ, तर पनि यहाँनिर पर्खिनुपर्ने अवस्था आयो कामैले गर्दा है। सो हामी पर्खिरहेको छौँ र यहाँको काम सल्भ भइसकेपछि हामी अर्को काममा जान्छौँ है त। निकै बेरको बसाइपछि अब भने चाहिँ हामी लागेको है त, फेरि अर्को काममा भेटौँ। अहिले भने चाहिँ हामी अर्को काममा आइसकिसक्यौँ नि त। यो बगरै बगर हिँड्दै आएको है, बाइकमा बाइक कुदाएर आएको है। तपाईँहरूलाई के लाग्छ यो बगर होइन त? तर खासमा भन्नुपर्दा यो बगर होइन, यो रोड हो है। बाढीले, पानीले, बर्सातको पानीले बिगारेको रोड हो। तर हामीले हेर्दाखेरि चाहिँ पुरा यो बगर जस्तै देखिन्छ, तर बगर चाहिँ होइन है, रोड हो है। यहाँको समस्या भनेको नि यो नेट टिभी मात्रै देखाइराख्ने रहेछ। सो हामी यसलाई पनि फिक्स गर्छौँ है त। यसरी अड्किएको सेटअप बक्सलाई चाहिँ हामीले पुरा खोल्नुपर्छ है, पुरा आन्द्राभुँडी बाहिर निकाल्नुपर्छ। अनि निकालिसकेपछि चाहिँ यहाँनिर एउटा बटन हुन्छ, यहाँनिर यो बटन चाहिँ रिसेटको बटन हो। यसलाई लाइन कनेक्सन दिएर थिचिराख्नुपर्छ अनि रिसेट हुन्छ, त्यसपछि चल्न थाल्छ है। यसरी ज्याक जोड्ने, यहाँ लाइन दिने, अनि यो बटन छ, यो बटनलाई थिचिराख्ने, तपाईँले थिचिराख्ने थिचिराख्ने, अनि यो लाइनको कनेक्सन छ, यसलाई अन गरिदिने, अन हुन्छ। यसरी अन हुन्छ टक्क पारेर। अनि यसरी थिचिरहेपछि चाहिँ यो इन्टरफेस आउँछ होइन। यो खाले इन्टरफेस आएपछि चाहिँ हामीले रिमोटले चट्ट पारेर फ्याक्ट्री रिसेट गरिदिने, त्यसपछि डाटा वाइप आउट हुन्छ, त्यसपछि सक्सेसफुल हुन्छ है त। पुरापुरी रिसेट गरिसकेपछि चाहिँ हाम्रो इन्स्टल हुन थाल्छ, त्यसपछि चाहिँ सल्भ भयो है। यहाँको प्रब्लम पनि सल्भ भयो। अब भने अर्को काममा निक्लिने है त। आज शनिबार हो नि त, पुरापुरी छुट्टीको दिन, सबै स्कुलहरू सबै सरकारी छुट्टीको दिन। तर हामी भने चाहिँ काममा छौँ र अहिले दिउँसो बबाल घाम लागेको छ है। यहाँनिर तपाईँहरू बगरमा देख्न सक्नुहुन्छ, बबाल घाम लागेको छ। र अब यही बगरै यही बगर भएर हामी पनि लाग्दिने बाटो अर्को काममा। र अब भनेको चाहिँ हामी फेरि धरान 15 जाने। अहिले भने चाहिँ हामी 11मा छौँ मङ्गलबारी छेउमा। र अब भने चाहिँ हामी अन्धा स्कुल छेउमा जाने है त। बब्बाल गर्मी छ है, जति नै गर्मी भए पनि काम भने हामीले गर्नै पर्छ। र अहिले म भनेको दैनिकी पोलमाथि चढेर काम गर्दैछु है त। र त हामीले यहाँको काम कम्प्लिट गऱ्यौँ, अब भने खाजा खानु जाने है त। आहा, कति मजाको छारी है यो, एकदम रमाइलो छ क्या। यो चाहिँ किचीको रुख है, किची तर फलेको रहेछ है। यसलाई चाहिँ चेरी भन्छ इङ्ग्लिसमा। अलराइट साथीहरू, हामी ब्याक टु ब्याक वर्कमा आइसक्यौँ होइन। हामी यहाँनिर अहिले 17मा आएको छौँ र हामी काम गर्न लाग्यौँ है त। हाम्रो यहाँको काम पनि सक्यो, अनि यहाँ भनेको चाहिँ निकालिदिएको रहेछ र बनाइसक्यौँ हामीले। अब भने चाहिँ अर्को काममा जाने है, र त्यही काममा तपाईँहरूसँग भेट गर्ने। बबाल छ है साथीहरू किची चाहिँ यहाँ खुब मनपर्छ है मलाई त यो किची। फल्नु पनि कति साह्रो फलेको छ क्या, शीतल छारी साथसाथ खानेकुरा पनि क्या। आज पनि हाम्रो चाहिँ बबाल कुदी कुदाइ छ है। अहिले चाहिँ टक्क पारेर हामी 11मा छौँ नि त। अब फेरि काम आयो हामीलाई धरानतिरको एक्कासी माथि डाँडाको। ल त अहिले हामी चाहिँ गोर्खा वेलफेयरभित्र नै आइसकिसक्यौँ। यहाँ चाहिँ नेट नचलेको बनाउनु लागेको छौँ है। यहाँनिर भनेको चाहिँ हाम्रो राउटरै बिग्रेको रहेछ है, अनि राउटरै चेन्ज गर्नुपर्ने भयो। र हामी चाहिँ अब चेन्ज गर्नुभन्दा अगाडि पनि हाम्रो सिस्टमबाट चेक इन गर्नु आवश्यक पर्छ। त्यही भएर हामी चेक इन गर्न तल गुरुदुङ डाँडा जाँदैछौँ। चेक इन गरेर आएर राउटर चेन्ज गर्छौँ है त। यहाँ भनेको चाहिँ मैले पुरा राउटर खोलखाल गरेर हेरेँ, सबै यो पनि चेन्ज गरेँ हेरेँ, तर राउटरमा नै समस्या रहेछ। त्यही भएर हामी राउटर चेन्ज गर्न लागेको छौँ। राउटरमा समस्या थियो, त्यही भएर यो नयाँ राउटर हालिदिएको। हामीलाई नि होइन काममा क्या यत्रो यत्रो कुराहरू यस्तो मजाले भुलाइदिन्छ कि यहाँनिर खासमा भएको चाहिँ केही रहेन रहेछ होइन, राउटर पनि ठिकै रहेछ। तर लास्टमा गएर चेक गर्दाखेरि भेरिफाई गर्दा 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 त्यो राउटरमा लाग्ने जुन फाइबरको तारको टुप्पा हुन्छ त्यसको बाहिरको खोलमा चाहिँ समस्या रहेछ क्या। त्यो खोल चेन्ज गरिदिएको अहिले दामी भइहाल्यो क्या, सल्भ भइसक्यो। र हामी भने चाहिँ अब फर्किँदैछौँ। अहिले भनेको हामी वेलफेयरबाट फर्किँदैछौँ है त।
चट्ट लगाएर ओह्रालो। अहिले भनेको बेलुकाको 6 बजिसक्यो नि त, आकाश मजाले खुलेको छ है, चारैतिर निलो आकाश देख्न सक्छौँ हामी। र अब भनेको चाहिँ हामीले अन्तिमभन्दा अन्तिम कामलाई पनि हामीले सकायौँ र अब भने चाहिँ हामी फर्किने, आजलाई भने काम सकाएको अब है। सो अब भने हामीहरू सबै अफिस जाने, अफिसबाट घर जाने। सो आजलाई भने तपाईँहरूको माझमा भिडियो यति नै। Keep support, keep watching my video है। Till then bye bye.